एक फन्का आइसक्यो।
अब के थाहा
Hello guys, welcome back my YouTube channel. आज चाहिँ छु म फेरि यहाँ शैलुङको यात्रामा हैन। शैलुङको यात्रा चाहिँ फेरि हाम्रो मुडेबाट चाहिँ 10 किलोमिटर मात्र रहेको छ। 10 किलोमिटर 24-25 मिनटको कुरा हो। अनि हामी चाहिँ दुईजना दगुरी लागिरहेछौँ। हाम्रो चाहिँ अब 2 दिन भइसकिसक्यो घुम्ने काम मात्र भइरहेछ होइन। दोलखाको अब भीमसेन मन्दिर अनि अब के भन्छ पुरी भिलेज होइन, कालिन्चोकको मन्दिर, त्यहाँबाट फेरि चरीकोट, त्यहाँबाट अहिले फेरि शैलुङ होइन, खरीढुङ्गा मुडे हुँदै शैलुङको यात्रा जाँदैछौँ हामीहरू चाहिँ। अनि हामीहरूले चाहिँ अब यहाँबाट कस्तो कस्तो भ्यूहरू देखिरहेछ मुडेबाट होइन सैलुङसम्मको, त्यो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। जरुर हेर्नुहोला गाइजहरू, अनि मजा लिनुहोला के कस्तो लाग्छ। अनि अहिले चाहिँ मेरो भिडियोमा एकदम हिमालय हिमालको मात्रै देखिने भयो, तपाईँहरूलाई हेर्दै गर्नुहोला है गाइजहरू। पुरा रमाइलो छ, गाउँहरू पनि रमाइलो छ।
यहाँबाट कता हो त?
एकचोटि शैलुङ यहाँबाट देखेर त शैलुङ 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 हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ शैलुङ जाने बाटोको दृश्यहरू।
यस सैलुङ यता रहेछ।
अनि बाटो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेसम्म चाहिँ एकदम राम्रो चकाचक होइन, पुरै पिच छ, जङ्गलको बिचमा पिचै पिच, पारेर होइन। शैलुङको बाटोमा धुलो उडाउँदै
माथिसम्म त जाँदै जानुपर्छ
कति मिनट
तलबाट माथि
सायद यो शैलुङ जाने बाटोको अब गाउँहरू यसलाई नि के बोल्छ, सैलुङै बोल्छ कि।
गाउँ सैलुङ नै हुनुपर्छ
अरे वाह, कस्तो दामी के। मेरो सानो ब्लर आइरहेको छ के।
होइन?
हामीलाई जति मजा आयो तपाईँहरूलाई पनि त्यति मजा आउँछ होला, तर पनि भिडियोमा देख्ने कुरा रियलमा देखेको छुट्टै मजा हुन्छ साथीहरू।
Sharp left.
त्यही भनेर तपाईँहरू पनि यहाँ आउनु होला सैलुङमा घुम्नको लागि।
In 300 meters.
त्यही हिमाललाई नछोड्ने भयो हामी गौरी शङ्कर है।
वाउ, गौरी के अरे गौरी रे गौरीशङ्कर हिमालले चाहिँ हामीलाई साथ दिइरहेको छ हिजोदेखि नै, एकदम राम्रो दृश्य बनाउनको लागि, राम्रो दृश्य देखाउनको लागि।
Turn right, then sharp left.
ओ my God, यहाँ त पुरै जङ्गल छ त हौ, पुरै यति धेरै जङ्गल। वाउ, कस्तो राम्रो के, कस्तो लाग्छ, कस्तो लाग्छ, comment comment comment.
Turn right to Staley Road, then make a U-turn.
आहा, यति मजा, यति मजा, आहा, तर tight tight tight, हिमाल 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 देख्न पाउँदा त मनै आहा
In 600 meters, turn right.
अफरोडबाट
यति हालौँ हुन्छ।
आएको भए पनि मिल्ने थियो होला यार बाटो।
मिल्ने थियो होला, मिल्ने थियो होला, तर हामी अफरोड भन्ने बित्तिकै डराउने भनेर भन्न मिल्दैन। हाम्रो स्कुटरको माया लागेर हो क्या साथीहरू, यो अफरोडमा छिटै बिग्रिन्छ नि त पिचमा भन्दा, त्यही भनेर यहाँ स्कुटर बचाउनु पर्यो। फेरि फेरि त घुम्न जानु परिहाल्यो यही स्कुटर चढेर, त्यही भनेर बचाउनको लागि बरु के भन्छ त्यो ठाउँमा होइन ढिलै पुगोस् तर सामान केही पनि नहोस् क्या, हाम्रो उद्देश्य भनेको चाहिँ त्यही नै हो होइन।
छैन
अनि यहाँ गाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। कति राम्रो ठाउँ के यो ठाउँमा चाहिँ मेरो घर हुनुपर्ने जस्तो लागिरहेको छ।
है, कता भयो?
किन भन्दाखेरि
ए नि।
Turn left towards Sunkani Road, then make a U-turn.
ओ भाइ भाइ,
सुत्ने बेला पनि हिमालय देख्न पाइन्थ्यो, उठ्ने बेला नि हिमालय देख्न पाइन्थ्यो, दिनमा पनि हिमालय देख्न पाइन्थ्यो। आहा, सधैँभरि हिमालय देख्न पाइन्थ्यो, त्यो पनि Gauri Shankar हिमाल।
In 400 meters, turn right towards Sunkani Road.
आहा,
यहाँबाट कता हो? यहाँबाट
शैलुङ अस्पताल, शैलुङ गाउँपालिका, शैलुङ यता यता, ठिक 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 ठिक। वाह, यो चाहिँ मलाई मन पर्यो क्या अति नै। यति भइदियो भने त हाम्रो मान्छेहरूलाई सोध्नै पर्दैन नि, म्यापले पनि यहाँ के भनिसकिसक्यो होइन।
ओ यी डेभलप भएको यार, बाटोहरू पनि एकदम दामी।
आहा, त्यसरी पनि हामी म्याप हेर्दैछौँ। यो हिमालको नजारा त म कहिले छोड्नै मन लाग्दैन हौ, कहिले छोड्न मन लाग्दैन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला होइन।
त्यही बनाएको यो मलै होला सायद कम्पोस्टमल
हामी चाहिँ शैलुङको नजदिक आइसकिसक्यौँ। शैलुङ चाहिँ तपाईँको यहाँ माथिको डाँडा रहेको छ भने चाहिँ हामी यहाँ आइसकिसक्यौँ तपाईँहरूको। अनि यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है। म तपाईँहरूलाई सबै ठाउँ देखाउने छु।
ल सैलुङको अगाडितिर आइरहेछौँ है हामी, सैलुङको तलतिर।
यहाँ चाहिँ अब के रोपेको थियो, हरियो हरियो। यता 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 मान्छे भ्लग बनाउँदैछन् होइन।
ल सैलुङको भ्लग यतातिर आउँदैछौँ।
अनि त्यसपछि यता यस्तो छ पुरै।
यहाँबाट माथि सायदै सैलुङमा नि टिकट काट्नुपर्छ कि
यहाँ यति आउँदा नै यस्तो राम्रो भ्यूहरू देखिरहेछौँ होइन। तलदेखि यहाँ माथिसम्म आउँदा नै यस्तो छ भनेदेखि तलतिर झन् कस्तो होला, गेस गरौँ गाइज, गेस गरौँ। यस्तो छ है। अझै माथि पुगेर देखाउनेछौँ तपाईँहरूलाई।
पिसाब फेर्नु पऱ्यो क्या।
फाइनली गाइज हामी चाहिँ सैलुङ अब आइसकिसकेको अवस्था। अब हामीले चाहिँ अब यहाँ रोडको बाटो चाहिँ अब यति नै अरे होइन। यहाँबाट चाहिँ हामी भर्याङ चढेर जानुपर्ने छ। भर्याङबाट चाहिँ एकदम उकालो जानुपर्ने छ। हेर्नु होला गाइज, हामी चाहिँ यहाँ गेटमा नै आइसकिसक्यौँ। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ तपाईँको।
यो चाहिँ सैलुङको मेन मुख्य द्वार हो।
यस्तो छ।
तपाईँले देखिराख्नु भएको छ। यहाँ हाम्रो बुढीलाई देख्न सक्नुहुन्छ। ए मेरो बुढी, हाम्रो बुढी भन्नु फेरि रिसाउला है।
हेलो हेलो।
अनि त्यही भएर हामी दुईजना चाहिँ अब हिँड्दैछौँ मुख्यद्वारबाट चाहिँ।
यहाँ चाहिँ विश्राम गर्ने ठाउँ रहेछ।
तर यो लेख्ने मान्छेहरू है, जो जसले लेख्नु भएको छ नि, यो लेख्ने चाहिँ मनै परेन क्या। के ल के के ल ल ल को को हुनुहुन्छ यसरी चाहिँ नलेख्नु होला।
ल यहाँ चाहिँ बिसाउने ठाउँ रहेछ होइन।
अस्मितु अस्मिता के के लेख्नु भएको छ यस्तो चाहिँ नलेखिदिनु होला। एकदम दामी छ यो ग्रेट वाल, नेपालको ग्रेट वाल हो यो चाहिँ होइन, नेपालको ग्रेट वाल है साथीहरू यो। ए माथिनिर पो गयो त्यो नि, यो नेपालको ग्रेट वाल। यसो सर्ट दुईजना बुढाबुढी टक्क हिँड्नुपर्छ सबै अब होइन।
यो चाहिँ हाम्रो बाटो अब यो कतिसम्मको छ माथि होइन, हेरौँ।
कतिसम्म पुग्छ हेर्दै जाउँ।
जङ्गलै जङ्गलको बिचमा छ है आएर यो।
रमाइलो भयो जे पनि सैलुङ यतिको चाहिँ ल लगभग लगभग यो फेन्सिङहरू पनि स्टाइलिस फेन्सिङ मलाई मन पर्यो। स्टाइल
हामी चाहिँ तलबाट हिँड्दै हिँड्दै आएको छौँ भर्याङ चढेर। अब हामी यता माथि जाँदैछौँ यो कुरकुरे खाएर।
यो
हामी चाहिँ अब यहाँ कुरकुरे खाँदै जानुपर्ने हुन्छ दुईजना।
हिँड्दै हिँड्दै
हामी ऊ तलबाट हिँड्दै हिँड्दै आएको माथि आइसकिसक्यौँ।
त्यो पार्टी पनि चल्छ क्या यहाँ त यार।
हामी चाहिँ भर्खर आधी बिचमा आइसकेको छौँ। अझै हाम्रो माथि छ पुग्नुपर्ने मेन टार्गेट चाहिँ माथि डाँडामा देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ माथिको चुचो। हामी चाहिँ त्यहाँ पुग्नुपर्ने अवस्था हुन्छ होइन, त्यो माथिसम्म पुग्नुपर्ने अवस्था हुन्छ। अझै यहाँ कति बाटो हिँड्नुपर्छ भन्ने कुरा थाहा छैन। हामी चाहिँ तलदेखि एकदम हिँडेर आइरहेछौँ। हट, लास्टै खतरा हो। हामी कता जाने? सैलुङ जाउँ पहिला है। घना जङ्गल छ, यो जङ्गलको बिचमा यस्तो हावा,
यो चाहिँ सैलुङ जाने बाटो यता चाहिँ, यता चाहिँ महादेव गुफा, गुफातिर पनि जान सक्छौँ हामी। त्यो गुफा रहेछ, जानुपर्छ यता सर। अनि हामी यताबाट आज हामीले चाहिँ पुरै डिटेल देखाउँछौँ। यसरी हेर्दा चाहिँ डाँफे टाइपको होइन ढुङ्गा, अनि यताबाट बाटो अब
डाँफे ढुङ्गा।
हिँड्दैछ है, हिँड्दैछ यहाँ होइन त, हिँड्दैछ यहाँ छ नि। अब सैलुङको सय थुम्का, सय थुम्का भने होइन, अब हामी गनेर पुऱ्याउँछौँ सय थुम्का है यहाँ। ऊ माथि माथि चाहिँ माथि पुगेर आउने हो क्या हो। ल
हामी चाहिँ यो महादेव मन्दिरमा आएको छौँ। यहाँबाट चाहिँ हामीलाई माथि जानुपर्ने छ। यो चाहिँ दोस्रो स्टेपको पहाड होला। ओह, यहाँबाट यति राम्रो देखिरहेछ। हर हर महादेव। यहाँबाट चाहिँ हामी जानुपर्ने ठाउँ माथि हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो टाढाबाट अनि तलबाट देखेको टावर चाहिँ यहाँ हो माथि सबैभन्दा टपमा। यो हामी अझै माथि पुगेर पनि देखाउनेछौँ तपाईँहरूलाई होइन। यहाँ यो भागबाट चाहिँ तपाईँले यतिको दृश्य देख्नुभयो भने हामी माथि डाँडा पुगेर सबैतिर देखाउँछौँ होइन।
तपाईँ आफै गर्नु होला।
त्योभन्दा पल्लोपट्टि वल्लो पल्लो सबै। यहाँबाट चाहिँ हामी अब घन्टी बजाउनेछौँ।
हर हर महादेव। यहाँ पनि खिचेर पहिला। हर हर महादेव।
घन्टी बजाउनु पर्ने हुन्छ।
2 घन्टी।
भीमसेनको तरवाल खोइ कहाँ छ?
खोइ कहाँ छ?
त्यो त यहाँ भीमसेनको तरवाल चाहिँ छ है साथीहरू। तरवाल
तरवार छ, तरवाल होइन तरवार।
माथि होला, तरबार
ए होइन,
अझै माथि छ पुग्नुपर्ने। तपाईँको यो चाहिँ जुरुढुङ्गा महादेव जाने बाटो अरे होइन। यता कालापानी सैलुङ जाने बाटो चाहिँ यता अरे। यहाँबाट यसरी बिचबिचमा म्यापहरू पनि राखिदिएको रहेछ, मान्छेहरूलाई नझुक्किउन् भनेर। जस राम्रो छ तरिका। हामी माथि तलदेखि माथिसम्म हिँड्दै आइसक्यौँ। हाम्रो अवस्था चाहिँ यस्तो भइसकिसक्यो घामले, अनि त्यसपछि तलदेखि हिँड्दै आएर रातो पिरो निलो कालो सबै भइसकिसक्यौँ होइन। गाह्रो छ हिँड्दै आउनु चाहिँ गाह्रो छ, तर माथि पुगिसकेपछि माथिबाट हेर्ने देखिने दृश्यले चाहिँ हाम्रो फेरि यो दुखेको सबै हराउँछ साथीहरू। अनि तपाईँहरूलाई पनि हराउन सक्छ सायद यो भिडियो हेरेर चाहिँ। यहाँबाट देखिने दृश्यहरू यता तल यस्तो छ। ओहो, कुन गाउँको थाहा छैन, गाउँको नाम थाहा छैन, देख्ने ठाउँ त्यस्तो छ। यहाँ त यस्तो छ, माथि पुगेपछि झन् कस्तो होला हेरौँ कस्तो हुन्छ। अब यस्तो उडाउने हावा आइरहेछ यार, के हो यो?
दुब्लो पातलो मान्छे नआउनु है, यहाँ त उडाउँछ है,
यस्तो यस्तो पातलो मान्छे चाहिँ नआउनु होला,
उडाउँछ है, कोही
रुँडे लाग्ने मान्छेलाई चाहिँ उडाउँदो रहेछ साँच्चीकै। कस्तो यस्तो बल हान्दो रहेछ अहिले यहाँ यस्तो चाहिँ माथि पुगेपछि झन् कस्तो होला। ओ my God, hot
हावा खान आउने मान्छे चाहिँ
हावा है हावा।
आउनु झन् उडायो यार, झन् रहेछ।
हामी चाहिँ अब यहाँ नजिकै आइसकिसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट तलको भ्यू, तल त डाँडै देख्दैन हो। लास्ट दामी हो यार, साँच्चीकै कसम होला, कसम से झुट बोले होइन। यो ठाउँ चाहिँ फेरि फेरि पनि आउन मन लाग्ने खालको ठाउँ छ है। तपाईँहरूले नि देखिसक्नुभयो होला आधा उधी भिडियोहरू चाहिँ होइन। सैलुङ चाहिँ को को आउनु भएको छैन, जरुर आउनु होला एकचोटि घुम्नको लागि। एकदम रमाइलो दृश्य छ होइन यो ठाउँमा चाहिँ। हावाले उडायो उडायो। स्वर्गीय आनन्द भनेको यो हो साथीहरू, स्वर्गीय आनन्द। आहा आहा, हामी कहाँबाट तलबाट हिँडेर आएको।
सो गाइड्स,
स्वर्गको आनन्द शैलुङ डाँडामाथि मजा लिनु होला होइन, हेरेर मजा लिनु होला।
होला। म पनि छु नि त नि यार, म पनि छु यहाँ, दुईजना नै होइन, दुईजना आइया छ यहाँ सरक्क लाएर। अब फेरि हामी भित्र छिर्छौँ है, भित्र छिरेर फेरि रमाइलो गर्छौँ फेरि त्यहाँ पनि।
यस यस,
ल हामी ए लाम ट्याटु भएछ नि, यस्तरी पो हुनुपर्ने छ।
हाम्रो चाहिँ अब यहाँ प्रवेश हुनेछ साथीहरू। के यस्तै छ है गाइजहरू शैलुङको डाँडा चाहिँ। हामी चाहिँ अब यहाँ एक राउन्ड लाउनेवालामा छौँ। हामी चाहिँ गेटबाट निस्के बित्तिकै कता भन्नु यता देब्रे साइडबाट घुमिरहेछौँ होइन। देब्रे साइडबाट देखिने भ्यू चाहिँ तपाईँहरूको यस्तो छ होइन। यहाँ माथि चाहिँ भ्यू टावर पनि छ होइन, यहाँ त्रिशुलहरू पनि छ।
होइन, यहाँ मन्दिर पनि हो क्या।
कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्दै गर्नु होला होइन। तता पनि ल है, अब चाहिँ हामी यता घुमिरहेछौँ।
तपाईँलाई कति कति सहयोग भयो
हामी चाहिँ अघि त्यहाँबाट आएको थियौँ भनेदेखि त्यताबाट घुमेर नि हामी यहाँ त एक फन्का आइसकिसक्यौँ, तलबाट यहाँ सबै माथि घुमिसकिसक्यौँ होइन। यहाँको अब हामी भ्यू टावर पनि जान्नेछौँ, भ्यू टावर पनि गएर हेर्नेछौँ यहाँको दृश्यहरू होइन, के कस्तो लाग्छ मजाले हेर्नुहोला, आनन्द लिनुहोला।
हिँडिरहेको छौँ कि क्या हो,
यहाँबाट देखिने दृश्यहरू फेरि तपाईँहरूलाई हामी देखाइरहेछौँ। वाह रे वाह,
बन्द छ क्या हो, दामी लाग्यो है।
कस्तो लाग्यो तपाईँलाई?
तपाईँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँबाट आउँदाखेरि धेरै टाढा छैन, तपाईँको थोरै समय निकालेर यता शैलुङ पनि घुमिदिनु होला। धेरैजनाको चोइसमा पर्छ, 30 मिनटभन्दा माथि चाहिँ हिँड्नै पर्छ। तर मान्छेहरूले भन्छ त्यहाँ हिँड्नु यति टाढा छैन, नजिकै छ भन्छ, एकदम टाढा छ, हिँड्नुपर्छ है। सबैजनाको एक्सर्साइज हुन्छ, 1 घन्टा हिँड्नुपर्छ, 30 मिनट होइन 1 घन्टा हिँड्नुपर्छ। ओह्रालो जाँदा 30 मिनट, आउँदाखेरि उकालो 1 घन्टा चाहिँ हिँड्नुपर्छ है। ल
हामी चाहिँ पुरा यहाँ माथि जाँदैछौँ है साथीहरू। भ्यू टावरबाट हेर्नेछौँ दृश्य होइन। अछु कस्तो चिज हो यो उयोहरू नि।
ल अभी अभी साथी गइएला नि।
ओहो,
ओ ल बवाल बवाल मजा
सरप्राइजिङ छ तपाईँहरूलाई। यहाँ माथि भ्यू टावरमा चाहिँ एकदम सरप्राइजिङ छ, के होला गेस गर्नु होला होइन साथीहरू। आउँदैछ हाम्रो सरप्राइजिङ चाहिँ। आयो आयो, यता आउनु यता आउनु,
जाम लाग्यो।
सरप्राइजिङ तपाईँहरूलाई।
कस्तो डर पो लाग्यो।
ल
हामी चाहिँ यो ठाउँमा आइ पनि सकिसक्यौँ अनि घुमी पनि सकिसक्यौँ, जे जे देख्यौँ तपाईँहरूलाई पनि त्यही त्यही नै देखाइसकिसक्यौँ। हामीलाई चाहिँ एकदम धेरै से धेरै मजा लागिरहेछ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? तपाईँहरू पनि आउनु होला होइन, आउनु होला, अवश्य जरुर घुम्न आउनु होला।
ए गाई
हामी दुईजना बुढाबुढी चाहिँ अब जानेछौँ
बुढीको हजुर हो, बुढीको
यता। अब हामी दुईजना चाहिँ जानेछौँ तल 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 तल।
तल जान ल ल बाई बाई।
बाई बाई त।
ल ल दुईजना सर सर हिँडेको है त। ल सुई सुई साँच्चै चिसोले चाहिँ है लास्टै हुने क्या। अब्बुई ओ हो तिमीलाई मैले भने होइन, होइन
खै अगाडि म हिँड्छु,
होइन नि, ए म त बन्द छ भन्ने सोचेँ। है ल अब यो
होइन म अगाडि हिँड्छु।
होइन हिँड न हिँड न हिँड न हिँड न सुई सुई न सुई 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 हो। ल ल ल
गाइस, अब चाहिँ हामी यो ठाउँबाट लाग्नुपर्ने हुन्छ। अब बस्न मन भयो भए पनि अब धेरै टाइम पनि बस्ने कुरा आएन नि त हामीलाई। फेरि आज यहाँ काठमाडौँ नै फर्किनु पर्ने अवस्था छ। सो हामीलाई चाहिँ अब फर्किनु पर्ने हुन्छ छिटै नै। छिटै भन्दा पनि अब हामी एकछिन पुग्ने फर्किने भन्ने मान्छे त अब यत्रो समय बस्यौँ होइन, घुम्यौँ, तर साँच्चीकै भयो यो ठाउँबाट चाहिँ कतै पनि नचलिकन यहीँ बसौँ जस्तो लागिरहेछ। तर यहाँ आउँदाखेरि चाहिँ टाउको चाहिँ साह्रै दुख्ने रहेछ साथीहरू। हावाले एकैचोटि मान्छे लुरे लाने मान्छेको काम छैन, लुरे लाने मान्छे चाहिँ हावाले उडाइहाल्छ हो, हावा थेग्नु सक्दैन। त्यही भनेर मोटो मोटो मान्छे यस्तो ज्याकेट लाएर होइन, त्यसपछि अनि टोपी एकदम खतरा खालको टोपी लाएर आउनुपर्ने हुन्छ साथीहरू।
ओइ हामी यता होइन नि।
अब यताबाट उता जानेछौँ अनि धेरै टाइम बस्यो भने चाहिँ यो ठाउँमा टाउको दुख्छ है, टाउको दुख्छ, एकदम टाउको दुख्छ। त्यही भनेर आँखाले चाहिँ मजाले हेर्नु है, तर शरीरको अवस्था हुन्छ। यस्तो हावा यस्तो हावा यस्तो हावा आउँछ कि हावा। हाम्रो अब जाने मन नभई नभए पनि जानुपर्ने अवस्था छ। तपाईँहरूले देखि नै सक्नुभयो सबैतिरको दृश्यहरू के कस्तो थियो भनेर होइन। कस्तो लाग्यो त? आउनु मन लागेन?
डाँडाबाट हेर्नु पर्थ्यो नि, यताबाट उता डाँडाबाट आउनु पर्थ्यो यार।
आहा, यहाँ हेर, पोखरी बनाएर पानी जमाएर राखेको छ मान्छेहरूले।
ओइ हामी यता हो र भने, यता हो र हामी
आहा,
सुन।
फाइनली गाइस, हामीले चाहिँ सैलुङ पनि हेरिसक्यौँ, घुमी पनि सकिसक्यौँ अनि के कस्तो थियो त्यो सबै तपाईँहरूलाई पनि देखाइसकिसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ अनि आजको लागि चाहिँ सैलुङको भिडियो यति नै भन्न चाहन्छु साथीहरू। के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरू पनि अहिले पनि फेरि पनि भन्दैछु, बारम्बार भन्दैछु है, तपाईँहरूलाई पनि सैलुङ चाहिँ एक अवश्य आउनु होला होइन। सैलुङबाट देखिने दृश्य चाहिँ अरू अन्त कतैबाट पनि देखिँदैन, त्यो 100% म लेखेर दिन्छु तपाईँहरूलाई। त्यति भन्दैमा म यहाँबाट तपाईँहरू सामु छुट्टिन चाहन्छु। Bye bye.